मैसुले फक्कै फक्कै ए बठौरीले गहरे बठाए, हत्तेरीका साइली मै, हत्तेरीका साइली मै, मलाई पल्ला रे साइलोले, ए म त ढले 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 ढले।
यो बिचमा लिरिक्स मान्छेले नबुझेर हो या हामीले बुझाउन नसकेर हो होइन, बिचमा अलिकति कन्ट्रोभर्सी पनि भयो नि त। मलाई भन्दाखेरि है त्यो अर्को अर्को तरिकाले पनि बुझ्यो नि त होइन, विवाद पनि आयो एक हिसाबले।
मलाई चाहिँ यो गीत अर्थ खुलेको थिएन भन्ने त मलाई थाहा थियो, तर पनि कतिपय कुराहरू अर्थ नखुलेको नै प्रिय हुँदो रहेछ, त्यही भएर पनि प्रिय भयो कि जस्तो लाग्छ मलाई। अनि ढले ढले नै मलाई एकदमै छोएर नै मैले यो गीत चुज गरेको।
र यो गीत चलिसकेपछि तपाईँको एकदमै स्टेजमा डिमान्ड भइरहेको छ होइन?
हजुर।
अब पल्जीको त सधैँ हुन्छ होइन, एउटा इँटा थपिएको हो होइन।
हजुर हजुर हजुर,
तपाईँको चाहिँ अहिलेको हामीले सुनेको चाहिँ तपाईँको मार्केटमा एउटा स्टेजको 60 देखि 70 हजार डिमान्ड गर्नुहुन्छ अरे यो गीत चलिसकेपछि भन्ने, यो कतिको सत्यता हो?
ठिकै हो, अब मान्छे हेरेर ठाउँ हेरेर लिने गरेको छु, यति उति नै नभनौँ अहिले।
मैले चाहिँ लोकगीत पनि गर्नुपर्छ भनेर चाहिँ मैले आफ्नो मनदेखि नै सोचेर आएको होइन। लोकगीत मात्र होइन, मैले विभिन्न जनजातिका गीतहरू गर्छु, थारू गीतदेखि लिएर नेवारी सङ्गदेखि लिएर। अडियोको टिम पछि चाहिँ जुनाको छ है, यसमा चाहिँ एकदमै हामीले एप्रिसिएट गर्नुपर्छ। जुनाले रात दिन रिल्सहरू बनाएर होइन, दिनमा 10वटा बनाउँथ्यो होला, बरु मलाई खै त पछि हजुरको भन्थ्यो, सोध्थ्यो होला होइन। मेरो हात चाहिँ 30% छ भने 70% चाहिँ उसकै छ होइन। त्यो चिजहरू लोकल चिजहरू देखेर चाहिँ मलाई यो गीत चाहिँ चल्छ नै, नचले पनि चलाउनुपर्छ भनेर चाहिँ हामी काम गरेको। हजुर।
शान्ताजी, यो बिचमा लिरिक्स मान्छेले नबुझेर हो या हामीले बुझाउन नसकेर हो होइन, बिचमा अलिकति कन्ट्रोभर्सी पनि भयो नि त। मलाई भन्दाखेरि है त्यो अर्को तरिकाले पनि बुझ्यो नि त होइन, विवाद पनि आयो एक हिसाबले होइन। यसलाई कसरी अझै थप व्याख्या गर्नुहुन्छ आज यस्तो सेलिब्रेसन मनाइराख्दाखेरि?
सर्वप्रथम त यति राम्रो सिर्जना गरेर मलाई सुम्पिनु हुने आदरणीय दाई हाम्रो नेत्र अर्याल दाई यहीँ हुनुहुन्छ, दाईलाई सम्मान छ, अनि खेम सेन्चुरी दाईलाई पनि सम्मान छ। उहाँले यति राम्रो सिर्जना गर्नुभयो, एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। मलाई चाहिँ यो गीत अर्थ खुलेको थिएन भन्ने त मलाई थाहा थियो, तर पनि कतिपय कुराहरू अर्थ नखुलेको नै प्रिय हुँदो रहेछ, त्यही भएर पनि प्रिय भयो कि जस्तो लाग्छ मलाई। त्यति बेला चाहिँ मलाई यो तत्तेरिका हत्तेरिका हाम्रो बल सरले भने जस्तै अनि ढले ढले नै मलाई एकदमै छोएर नै मैले यो गीत चुज गरेको। दाइले मलाई दुई तिनवटा गीत सुनाउनु भएको थियो, अनि यो गीत चाहिँ दाइले कसैलाई नदिने भनेर राख्नु भएको गीत पनि हो, तर मलाई एकदमै त्यस मानेमा पनि म आभारी छु कि दाइहरूले मलाई चाहिँ आफूले गर्ने भनेर आफ्नै लागि राख्नुभएको गीत दिनुभएको हो नि त। धेरै सर्जकले राम्रो गीत अरूलाई नदिनुहुन्न भन्ने पनि छ, तर उहाँहरूले चाहिँ मलाई चाहिँ राम्रो गीत दिनुभयो, एकदमै खुसी छु। र धेरै कुराहरू चाहिँ म अघि पनि बोलेको छु र यसमा चाहिँ अर्थ किन खुलेन कसो खुलेन भन्दा पनि अब हाम्रो सर्जक दाई हुनुहुन्छ नि, मैले बोल्नुभन्दा पनि उहाँले नै बोल्दा बेटर होला।
प्लिज।
दाई केही बोलिदिनुहोस् न।
धेरै धेरै धन्यवाद। सबैभन्दा पहिला यो खुसी बाँड्ने अवसर मिल्यो। काम गर्दै जाँदाखेरि यसको यात्रा कति हुन्छ, गन्तव्य कति हुन्छ भन्ने कुराहरू सुरुमा थाहा हुँदैन। यात्रा गर्दै जाँदाखेरि हाम्रा गन्तव्यहरू पनि परिवर्तन हुँदै र हाम्रा आशा अपेक्षाहरू पनि बढ्दै जाने हुन्। सबैभन्दा पहिला हामी यो अवस्थामा आइपुग्न सक्यौँ, त्यसको लागि हामी सबैको तर्फबाट हामी सबैलाई बधाई, शुभकामना र सँगसँगै अझै हामी 100 मिलियनको चाहिँ पुनः सेलिब्रेसन गर्न पाऊँ, त्यो पनि एउटा चाहिँ एकदमै म अपेक्षा व्यक्त गर्न चाहन्छु र सँगै तपाईँहरूलाई चाहिँ धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। के हुन्छ भने हरेक सिर्जनाको आफ्नो आफ्नो विशेषता हुन्छ। क्यामेराको पनि सोनीको फरक होइन, अर्को कुनै कम्पनीको फरक, तपाईँको चाहिँ के अरे यो भनौँ न यो बुमहरू पनि यिनीहरूको आफ्नो आफ्नो फ्याक्ट्री अनुसारको फरक फरक, त्यो खालको चाहिँ एउटा विशेषता हुन्छ। अब वास्तवमै यो कन्ट्रोभर्सी आएको चाहिँ मलाई लाग्दैन।
अब तपाईँ एउटा निर्माता पनि हो, यो पनि भनिदिनुहोस् कि लगानी कति गर्नुभएको थियो सुरुमा, उठ्छ कि उठ्दैन भन्ने हुन्छ एउटा निर्मातालाई होइन, निर्माता सँगसँगै गायिका भइसकेपछि अब अनेस्टली आजको दिनमा सायद भन्नुपर्छ होला कि इन्भेस्टमेन्ट कति र इन्कम कति भन्ने कुरा कति भएको छ?
अब यो गीतमा चाहिँ विशेष गरी राम गुरुङ दाई र अम्बिका भाउजूलाई सम्झन चाहन्छु। उहाँको सपोर्टले नै, उहाँले लगानी गरिदिनु भएर नै यो गीतको जन्म भएको जस्तो लाग्छ मलाई। जन्म त उहाँले दिइसक्नु भएको लय शब्द गरेर, तर एउटा लगानी पनि त ठुलो कुरा हो नि त। अब लगानी नभइकन त गीत बजारमा आउँदैन।
उहाँहरूलाई एकदमै सम्झन चाहन्छु र यसको लगानी पनि अहिले चाहिँ नखोला अनि इन्कम पनि नखोला, यसलाई चाहिँ फेरि खुलाउला।
यो त म सम्बन्धित मान्छे होइन, तर बोल्न मन लाग्यो क्या यो कुरामा है। के यस्तो हुन्छ कि लगानी भनेको हामीले के चिजलाई मान्ने भन्ने हुन्छ क्या। वास्तवमा लगानीकाहरू पनि धेरै पाटा हुन्छन् कि हामीले पैसालाई मात्रै लगानी मानिरहेका छौँ अहिलेसम्म। हामीले त्यहाँभित्र गरेको सृजनात्मक लगानी, त्यसमा भएको समयको लगानी, त्यसमा गरेको मिहिनेतको लगानी, ती सबै चिजहरू चाहिँ मापन योग्य नहुन पनि सक्दो रहेछन् क्या। त्यो भनेको मौद्रिक मापनभन्दा अझै धेरै गहिरो चिज पनि हुँदो रहेछ। अनि आम्दानी केलाई भन्ने भन्दाखेरि जस्तै त्यो युट्युबबाट आएको भ्युज, अडियोबाट आएको चिजलाई मात्रै आम्दानी मान्ने कि, अनि यसबाट मार्फत भएको नेम फेमलाई पनि आम्दानी मान्नु पऱ्यो होइन। यो आम्दानी र उसको चाहिँ अलिकति अलिक फरक फरक छ क्या। त्यो भएर यसलाई चाहिँ सबै कुराहरू क्यालकुलेट नगरौँ भन्ने लाग्छ क्या।
होइन, अब गीतकारले अलि एडभान्समा दिनुहुन्छ होइन, हामीले चाहेको त यो एउटा बिजनेस नै हो यो होइन, बिजनेस हो भनिसकेपछि पैसाकै कुरा गर्नु खोजेको हो। कति लाखमा बनाएको थियो, कति करोड कमाइयो भन्ने कुरा मात्रै हो। जस्तो यतो भन्छ नि, युट्युबमा 5 मिलियन जाँदाखेरि अब रायन सर पनि यहीँ हुनुहुन्छ होइन, रायन सर यहीँ हुनुहुन्छ, त्यस कारणले यो अब सायदै रायन सरले भन्न मिल्ने हो कि नै, उहाँले अथोराइटी दिने हो कि नै होइन,
अब त्यो मलाई खासै केही पनि हेर्न आउँदैन, सबै राजन दाइले हेरिदिने मेरो च्यानलदेखि लिएर हरेक कुरा, अडियोदेखि लिएर भिडियो।
होइन तपाईँले अथोराइटी दिनु पऱ्यो मलाई।
तर हेर्न लगाउने चाहिँ दाइलाई नै हो कि मैले, अनि त्यही भएर अब मलाई त खासै थाहा पनि छैन।
दाइले 2 महिना भयो रिपोर्ट दिनुभएको छैन हो।
दाइले फेरि हेर्न भ्याउनु भएको छैन, मलाई चाहिँ केही पनि थाहा छैन फेरि।
र यो गीत चलिसकेपछि तपाईँको एकदमै स्टेजमा डिमान्ड भइरहेको छ होइन, अब पल्जीको त सधैँ हुन्छ होइन, एउटा इँटा थपिएको हो होइन।
हजुर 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 हजुर।
तपाईँको चाहिँ अहिलेको हामीले सुनेको चाहिँ तपाईँको मार्केटमा एउटा स्टेजको 60 देखि 70 हजार डिमान्ड गर्नुहुन्छ अरे यो गीत चलिसकेपछि भन्ने, यो कतिको सत्यता हो?
अब म चाहिँ अहिले नै हो स्टेजमा अलि धेरै व्यस्त भएको, त्यति धेरै महँगो पनि होइन, त्यति धेरै सस्तो पनि होइन, ठिकै हो। अब मान्छे हेरेर ठाउँ हेरेर लिने गरेको छु, यति उति नै नभनौँ अहिले।
ओके, पलजीलाई क्वेसन्स, तपाईँ आफू पनि आफ्नो युट्युबमा गीतहरू हाल्नुहुन्छ होइन, यद्यपि अहिले भर्खर कुरा आयो अर्को गीत पनि हिट भइरहेको छ, यो गीत मेरोमा पाएको भए भन्ने कहीँ कतै सोच्नुभयो पछि?
यस्तो हुन्छ, सबै काम हामीले मेरै च्यानललाई गर्नुपर्छ भन्ने छैन होइन। सायद उहाँको च्यानलमा भएर चाहिँ यति राम्रो भएको होला, त्यो पनि हेर्नुपर्छ। जे हुन्छ राम्रोलाई हुन्छ कि, त्यो नै हो। र अघि हाम्रो रिता थापा दिदीले चाहिँ भन्नुभएको थियो, तपाईँ लोकगीतमा, लोक दोहोरी गीतमा, लोक सङ्गीतमा चाहिँ तपाईँले हामीलाई साथ दिनुभएको छ, हामीलाई एउटा सम्मान दिनुभएको छ। एउटा फिल्मको हिरोले या कसैले पनि फिल्मको मात्र कुरा नगरौँ, कुनै मोडलले पहिला होइन, मैले काम गर्ने बेला पनि लोकगीत नगरौँ भन्नुहुन्थ्यो होइन, र मैले चाहिँ लोकगीत पनि गर्नुपर्छ भनेर चाहिँ मैले आफ्नो मनदेखि नै सोचेर आएको होइन। लोकगीत मात्र होइन, मैले विभिन्न जनजातिका गीतहरू गर्छु, थारू गीतदेखि लिएर नेवारी सङ्गदेखि लिएर तामाङ, गुरुङ सङ्ग सबै मैले गर्ने गरेको छु। सो यो चिजले चाहिँ जब मैले उहाँदेखि मैले त्यो एप्रिसिएसन पाएँ नि, त्यो नै खुसी लाग्यो मेरो लागि। अघि नेतृत्वजीले भने जस्तै हाम्रो सफलता हामीले कमाउने भनेको त्यही नै हो। हामीले काम गर्ने हाम्रो टिमले चाहिँ thank you तपाईँलाई, तपाईँले गर्दाखेरि हामीले केही एउटा हाम्रो गीतलाई अलिकति सपोर्ट भएको छ भन्ने कुरा जब गर्नुहुन्छ नि, तब चाहिँ हामीलाई खुसी लाग्छ। सो म खुसी छु है कि मेरो च्यानलमा हुनैपर्ने छैन, म उहाँको च्यानललाई पनि मैले खासमा चाहिँ म के अर्को कुरा खुसी हुन्छु भने कुनै पनि नयाँ च्यानलमा मैले मेरो च्यानल त म आफै लर्नर हो, नयाँ, म एकदम नयाँ छु, तर म चाहिँ इस्टाब्लिस्ड भएको एउटा युट्युब च्यानलमा भन्दा पनि नयाँ न्यू कमरको युट्युब च्यानलमा चाहिँ काम गर्न पाउँदा चाहिँ खुसी लाग्छ। किनभने उहाँहरूको एउटा 0 सब्सक्राइबर या 5,000 या 10,000 सब्सक्राइबरबाट चाहिँ काम उहाँले थाल्नुहुन्छ र हाम्रो गीतले, मैले गरेको गीतले चाहिँ मैले उहाँको युट्युबलाई चाहिँ लगभग 15-20 हजार 30,000 मात्रै सब्सक्राइबर एउटा फ्यामिली मेम्बर चाहिँ बढाइदिनु पाउँदा चाहिँ मलाई चाहिँ एकदमै लकी फिल गर्छु। भ्युज जति होस् मतलब होइन, तर 20-30 हजार बढ्नु भनेको एउटा गीतले 40,000 50,000 बढ्नु भनेको चाहिँ not a joke, त्यो भनेको करोडौँ भ्युज आउनुभन्दा ठुलो हो। सो त्यो नयाँ च्यानललाई चाहिँ ग्रो हुन्छ। जस्तो मलाई युट्युबमा काम गर्ने हाम्रो साथीहरूले र सिङ्गरहरूले कुरा गर्नुहुन्छ, मेरो युट्युब च्यानलमा 10,000 थियो बल्कि तपाईँले हाम्रो भिडियोपछि चाहिँ 20,000 भयो सब्सक्राइबर, 30,000 भयो। हामी भ्युज 5 लाख नपुग्ला, 2 लाखमा अड्केला, तर बढ्यो नि त। 10 लाख त्यहाँ सब्सक्राइबर भएको युट्युबबाट चाहिँ 1 करोड हुनु र नयाँबाट चाहिँ 10 लाख हुनु, 5 लाख हुनु, त्योले जित्ने हो कि। सो त्यो पनि हामीले बुझिदिनुपर्छ। कति न्युजमा चाहिँ हामीले चाहिँ ए खै त भ्युजै आएन यो च्यानलबाट, यो भिडियोको चाहिँ भन्नुहुन्छ, तर कति थियो सब्सक्राइबर त्यो च्यानलको, कसरी चाहिँ उहाँले हेरिदिनु भयो, कतिले हेरिदिनु भयो र कति बढाएको छ त्यो पनि हेर्नुपर्छ, ताकि मापन त्यहाँबाट हुन्छ क्या। सो खुसी छु म चाहिँ एकदमै।
दर्शक जुनाजीलाई एउटा प्रश्न,
जुनाजीलाई
हजुर।
तपाईँ टिकटकमा सर्वाधिक हिट हुनुहुन्छ, टिकटकमा हामीले हेर्दै आएको हो, पछिल्लो समय धेरै म्युजिक भिडियोमा पनि व्यस्त हुनुभएको छ। जस्तै म त ढले ढले गीतमा कसरी जोडिनु भयो? यस गीतका गायक गायिका मोडलहरूले यति धेरै स्टेज पाउनु भएको छ पछिल्लो समय मेला महोत्सवमा, तपाईँलाई हामीले काहीँ स्टेजहरू कार्यक्रमहरूमा पनि देखिँदैन, तपाईँलाई डिमान्ड नआएर हो कि अथवा तपाईँ नजानु भएको कि पनि थोरै बताइदिनु।
मेरो आदरणीय दिदी र मेरो दाईहरू र सम्पूर्ण पत्रकारज्यूहरूलाई मेरो नमस्कार। अनि आफूले गरेको कामको सफलता पाउँदा एकदमै खुसी लागेको छ। अनि जे होस् म खुसी छु, अब सफलताको पहिलो क्रममा छु। अब त्यो तपाईँले भनेको त्यो स्टेजहरूको प्रोग्राम चाहिँ म कामहरू नआएको होइन, अब स्टार्टिङ हुँदैछ, अब पहिले अब सबै कुरा खोजेर त भएन, जे होस् अब बिस्तारै बिस्तारै हुन्छ। अनि कामहरू पनि आइरहेको छ, म व्यस्तता भएर गर्न नपाएको, सुटिङहरू भइरहेको हुनाले।
त्यो टिममा चाहिँ कसरी जोडिनु भयो?
यो टिममा चाहिँ अब सम्पूर्ण मेरो आदरणीय दाईहरू, डिरेक्टर दाईहरूसँग म पहिले पनि काममा जोडिसकेको थिएँ। अनि त्यही हो, मेरो दिदीले पनि मलाई एकदम राम्रो गर्न सक्छ भनेर, अनि फेरि यो दाईहरू, विनोद दाईहरूसँग म पहिल्यै डिरेक्टर दाई, प्रशान्त दाईहरूसँग पहिल्यै काम गरेको थिएँ। अनि उहाँहरूले चाहिँ अब राम्रो गर्न सक्छ भन्ने उहाँहरूको नजरले चाहिँ हेरेर मलाई चुज गर्नुभयो। अनि फेरि म एकदम खुसी पनि भएँ। हाम्रो कलाकार हिरोज्यू पल्साजीसँग मैले काम गर्न पनि पाएँ। त्यही हो, एकदम खुसी छु।
पहिलो काम हो पल्जीसँग तपाईँको?
पहिलो त्यहाँभन्दा अगाडि पनि हामीले गरिसकेका थियौँ, त्यो कामले चाहिँ
मेरो लक्की एकदमै को एक्टर हुनुहुन्छ, म कुरा
तारिफ गर्नु पऱ्यो पल्जीको।
जुनाजी चाहिँ एकदम मेरो लक्की को स्टार हुनुहुन्छ है पछिल्लो समयमा। मैले जहाँ पनि भन्ने गर्छु, जुना र म गरेको भिडियोहरूले चाहिँ धेरैभन्दा धेरै राम्रो सफलता पाएको छ। र यसमा एउटा म कुरा जोड्न चाहेँ, के अरे अडियो राम्रो थियो, सङ्गीत राम्रो थियो, लिरिक्स राम्रो थियो, गायकी राम्रो थियो होइन। तर भिडियो बनाउँदाखेरि भिजुअल्ली हामीले चाहिँ युट्युबमा हामीले रिलिज गऱ्यो भने कति अब अडियो भिडियो लिरिक्स त सबैको राम्रो हुन्छ होला होइन, आफूले चाहिँ आफ्नो आफ्नो छोरा आफ्नो बच्चा बच्ची जसले पनि राम्रो भन्छ नि होइन, अभियसली हुन्छ नि। तर त्यो चिजलाई बेच्नै पर्ने कि एउटा चाहिँ भिडियो खेलेपछि उहाँले भन्नुभएको थियो कि सबै चिजले मापन गर्छ भने जस्तै भिजुअल्ली चाहिँ हामीले काम गरेपछि भिडियो आउट भयो, रिलिज भयो। सबभन्दा भिडियोमा चाहिँ भिडियोको टिमबाट भिडियोलाई दर्शक श्रोतामा चाहिँ पुर्याउनुमा चाहिँ सबभन्दा ठुलो हात चाहिँ अडियोको टिम पछि चाहिँ जुनाको छ है। यसमा चाहिँ एकदमै हामीले एप्रिसिएट गर्नुपर्छ। जुनाले रात दिन रिल्सहरू बनाएर होइन, दिनमा 10वटा बनाउँथ्यो होला, बरु मलाई खै त पछि हजुरको भन्थ्यो, सोध्थ्यो होला होइन। मेरो हात चाहिँ 30% छ भने 70% चाहिँ उसकै छ होइन। सो जुनालाई एकदम thank you. यो गीतलाई चाहिँ हामीले यो सुन्यौँ, हामीले गीत सुन्यौँ, कहिले सुन्यौँ त? तपाईँहरूले सुन्नुभयो जब रिलिज भएको 2 महिनापछि सुन्नुभयो होला क्या। तर डे वानदेखि रिलिज भएको डे वानदेखि त हामी दौडिरहेको थियौँ नि त, यो गीतलाई कसरी राम्रो गर्ने, कसरी राम्रो गर्ने, कहाँ गएर बेच्ने होला गीतलाई, कसरी हामीले चाहिँ क्याची गर्ने होला, कुन स्टेप चल्छ होला, कुन लाइन चाहिँ चल्छ होला भनेर चाहिँ जुनाले रात दिन गरेर बसेर बनाउँथ्यो रिल्स होइन। अनि कहीँ कहीँ मेरो हात पनि होला होइन, मैले पनि बनाएँ रिल्सहरू ताकि सम्पूर्ण ठाउँमा चाहिँ दर्शकहरूलाई पुऱ्याइदिउँ भनेर। र त्यसरी नै हामीले चाहिँ एकले अर्कालाई सपोर्ट गर्दै चाहिँ हामीले अब अडियो थियो राम्रो, भिडियो राम्रो थियो, अब त्यसलाई बेच्ने कसरी त, सेल गर्नु पऱ्यो। सो त्यो बेच्दाखेरि चाहिँ सबैको कानसम्म पुग्यो र सबै सम्पूर्ण तराईदेखि पहाड हिमालसम्म चाहिँ सम्पूर्ण नेपालीवासीहरू र विदेशीले पनि एकदमै यसमा बनाइदिनु भएको छ भिडियो होइन, रिल्स बनाइदिनु भएको छ। सो सम्पूर्णलाई thank you.
ल अब यो एक टुक्का आएको जस्तै एक टुक्का गीत गाएर हामी छुट्टिन्छौँ सबैजना। सबैले गाउँ है।
ए मैसुले फक्कै फक्कै, ए बठौरीले गहरे बठाए, हत्तेरीका साइली मै, हत्तेरीका साइली मै, मलाई पल्ला रे साइलोले, पल्ला रे साइलोले, हत्तेरीका साइली मै, हत्तेरीका साइली मै, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले, ए म त ढले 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 ढले। Thank you so much.
Thank you.
होइन,
पछि त्यो पछि सल्लाह गरौँला हामी।
अहिले हामी जे छौँ त्यही विषयमा कुरा गरौँ न।
ढल ढल।
हामी ढले ढलेको
गीत चाहिँ
विनोदजीलाई
छौँ, यही गरौँ।
बेलैछ समसामयिक प्रश्न सोधेको।
एउटा विनोदजीलाई गाउनु दिनु न, उहाँ त गायक पनि हो के पहिला त।